मस्को उडान र एरेभानको रोमाञ्चक रेलयात्रा। अन्ततः 7 सेप्टेम्बर 1985 मा म रुसका लागि प्रस्थान गरेँ। काठमाडौँ घरबाट बिदा हुने बखत आमा रुनुभएको थियो। अपराह्न 4:45 बजे हामी एयरपोर्ट पुग्यौँ। टिकटहरू चेक गराई हुल विद्यार्थीहरू इन्डियन एयरलाइन्सको जहाज चढ्यौँ। 5:50मा प्लेन दिल्ली उड्यो। साँझको काठमाडौँ आकाशमा ताराहरू तिलपिलाए जस्तो देखिन्थ्यो। विदेश यात्राको प्रथम अनुभूति थियो त्यो मेरो। तत्पश्चात हामी बादलै बादलमाथि उड्यौँ। एयर होस्टेजले बियर ल्याइदिन्। साह्रै तितो, बल्ल तल्ल भ्याएँ। तत्पश्चात केक, बन, क्रिमयुक्त नास्ता खुवाए। एउटा रमाइलो अनुभूतिसँगै 7:10 बजे बेलुकी नयाँ दिल्ली पुग्यो। महानगरी दिल्लीमा लाखौँ बत्तीहरू तिमतिमाइरहेका थिए। दिल्ली विमानस्थलमा ओर्लन साथ तातो हावाले पोल्न थाल्यो। 33 डिग्री सेल्सियस तापक्रम रहेछ। हामी टर्मिनल भवनभित्र गयौँ। पासपोर्ट चेक भयो। तत्पश्चात सामान कुर्ने लिकबाट आफ्नो सामान लिएर बोर्डिङ पास लियौँ। 31 जवान नेपाली विद्यार्थीको लामो लाम थियो। राति 10:30 बजे हामी बस चढेर एरोफ्लोत विमानतर्फ लाग्यौँ। विशाल विमान रहेछ। भित्र एकै लाइनमा 9वटा सिट थिए। म नेपाली मित्रहरू खोज्दै हिँडेँ। कोही फेला पारिनँ। अन्ततः एक सिटमा बसेँ। बायाँ चण्डीगढवासी मेडिसिन अध्ययनार्थ गइरहेका विद्यार्थी र दायाँ सिटमा रुसी महिला थिइन्। ती भलाद्मी चण्डीगढीसँग कुराकानी गरेँ। केही क्षण पश्चात खाना आइपुग्यो। कालो पाउरोटी, कुखुराको फिला, बिफ, मक्खन आदि परिकार राखिएको थियो। मसलेदारमा स्वादमा पल्किएको हाम्रो जिब्रोले त्यो सादा आहार बल्ल तल्ल खायो। आखिर हाइजेनिक रहेछ भन्ने बीसौँ वर्षपछि मात्र ज्ञान भयो। बिफ भने खाइएन। एरोफ्लोटको त्यस जहाजमा रसियन, इन्डियन अनि नेपाली यात्रुहरूको जमघट थियो। राति 1:30 बजे जहाज तास्कन सहरमा अवतरण गर्यो। यो हामीले टेकेको प्रथम सोभियत धरती थियो। हामी ओर्लेर विश्राम घरतर्फ लाग्यौँ र भित्र गएर एक एक ग्लास अरेन्ज जुस पियौँ। करिब एक घन्टापछि अर्थात् 2:45 बजे प्लेन तास्कनबाट उड्यो। बारम्बार रुसी अनि नबुझिने अङ्ग्रेजी भाषामा सूचनाहरू प्रसारण भइरहन्थे। आकाशमार्गको लम्बे उडान गर्दै थियौँ हामी। निन्द्रा पनि कता हो कता, तैपनि बिहानी पख निन्द्राले समाइहाल्यो। मस्को समयअनुसार बिहान 3:15 बजे सेरमेटेभा विमानस्थलमा पुग्यौँ। त्यसै त प्लेनभित्रको जाडो, त्यही माथि मस्कोमा चिसो स्याट चल्ने रहेछ। लुकलुक कपायो। रातभरिको त्यो अनिदो अनि इमिग्रेसनको अत्यास लाग्ने गरी लाइन बस्न परेकोले हैरान भइयो। यो प्रक्रियापछि लगेज लिन लिकमा कुरियो। त्यहाँ पनि कुर्दा कुर्दा सबैलाई पत्यार लाग्यो अनि डिक्लेरेसनको फर्म भरी सामान चेक गराई बाहिर निस्क्यौँ। बाहिर पुराना नेपाली विद्यार्थीहरू हाम्रो सुविधाका लागि तैनात थिए। नयाँ आगन्तुकहरूको स्वागत र सहयोग गर्ने परिपाटी रहेछ क्यारे। हुनसक्छ यसमा राजनीति नै मिसिएको थियो होला। त्यहाँ हामी क्याफे हलभित्र पस्यौँ, चिया बिस्कुट खायौँ। भित्रको त्यो अन्तर्राष्ट्रिय चहल पहल र मान्छेहरूको जमघट रमाइलो थियो। निकै बेर पश्चात बस आयो। त्यस्तै हामी सम्पूर्ण नयाँ विद्यार्थीहरूलाई युनिभर्सिटी होटलतर्फ लग्यो। मस्कोका अग्ला भवन, फराकिला सडक, हराभरा वृक्षारोपण मनमोहक, शान्त र सौम्य देखिन्थ्यो। मलाई मस्को आइपुगेँ भनेर पत्यारै लागेन। हामीलाई लिन आएका सिनियर नेपालीहरूले ड्राइभरसँग फरर रसियन बोलेको देखेर दङ्ग परे। एयरपोर्टबाट होटल टाढा नै रहेछ। दिउँसो मात्र हामीलाई होटल ल्याइ पुर्यायो। 15 तले उक्त होटलमा सयौँको सङ्ख्यामा हामी जस्तै अफ्रिकी, इन्डियन, नेपाली र अरबी विद्यार्थीहरू थिए। नेपालीको तुलनामा तिनीहरू फुर्तिला र बलिया बाङ्गा देखिन्थे। भवनको लिफ्ट सिस्टम हाम्रा लागि नौलो थियो। मस्को चिसो सिरेटो सहँदै हामीले दर्ता प्रक्रिया पर्खिरह्यौँ। अन्त्यमा हामीलाई कोठाहरू मिल्यो। हरेक कोठामा दुईवटा बेड रहेछ। मेरो रुम पार्टनर लक्ष्मीनाथ अधिकारी परे। युनिभर्सिटी होटलको बसाइ छोटो भए पनि सदा स्मरणीय रह्यो। हामी त्यहाँको समयअनुसार दिउँसो 12 बजे भिडमा लाइन लागेर खाना खान गयौँ। गाईकै मासु भएको शङ्काले कपाकप खान असहज लाग्यो। अलिअलि खाइ उठेँ। अफ्रिकी र अरेबियनहरूले भने हाप्रा हुप्रो खान्थे। त्यहाँ हाम्रो थुप्रै नेपालीहरूसँग भेट र परिचय भयो। मस्कोमा सेप्टेम्बरको पहिलो हप्तासम्म रातको 9 बजे मात्र साँझ पर्ने रहेछ। हाम्रा लागि नौलो यो अन्तर्राष्ट्रिय विद्यार्थी मेलामा नेपाली जस्तै लागेर कतिपयसँग बोल्न खोज्थे। उनीहरू सरी भन्थे, कोही फ्रम पनामा भन्थे, कोही पेरु। त्यहाँकाहरू नेपाली जस्ता देखिँदा रहेछन् भन्ने थाहा लाग्यो। होटलमा हाम्रा लागि दोभाषी केटीहरू पनि खटिएका थिए। तिनीहरूलाई इन्टरप्रेटर भनिन्थ्यो। सायद उनीहरू आफ्नो अङ्ग्रेजी भाषा अभ्यासका लागि प्र्याक्टिकलमा आएका होलान्। सेरमेटेवा विमानस्थलबाट युनिभर्सिटी होटलसम्मको यात्रामा हामीले तीन चारवटा टुप्पोमा मन्दिरको गजुर जस्तो चुच्चो भएको गगनचुम्बी भवनहरू देख्यौँ। युनिभर्सिटी होटलको माथिल्लो तल्लाबाट पनि त्यस्तै बिल्डिङहरू दृष्टिगोचर हुन्थे। यो बेलासम्म मैले न रेड स्क्वायर देखेको थिएँ, न त्यो सम्बन्धी थाहा थियो। हामी भर्खर रुस देखेका आगन्तुकको लागि त्यो चुच्चे गगनचुम्बी भवन शैली नै मस्को परिचय आइकन बन्यो र आज पर्यन्त दिमागमा बसेको छ। पछि गएर बुझ्दा ती बिल्डिङहरूलाई स्टालिन गगनचुम्बी भवनहरू वा स्टालिन्स हाई राइजेस भन्दा रहेछन्। हामीले रुसी भाषाको किताबमा त्यसलाई मस्को राजकीय विश्वविद्यालय एमगेउको रूपमा देख्यौँ।
सन् 1949 देखि 1953 सम्म रुसी बारोक र गोथिक शैलीहरूको संयोजनमा यस्ता 7 गगनचुम्बी भवनहरू निर्माण गरिएका रहेछन्। निर्माणको समयमा तिनीहरू युरोपमा सबैभन्दा अग्ला भवनहरू थिए र मस्को विश्वविद्यालयको मुख्य भवन त 1997सम्म युरोपको सबैभन्दा अग्लो भवन रहेछ भनेर पछि मात्र थाहा पायौँ। इतिहास खोतल्दै जाँदा सन् 1922मा सम्पन्न पहिलो अखिल सोभियतहरूको महाधिवेशनमा सोभियतहरूको महल श्रम दरबार निर्माण गर्ने विचार जन्मिएको रहेछ, जसको रहरले स्टालिनलाई आफ्नो जीवन पर्यन्त छोडेन। यो निर्माण परियोजनाको प्रथम प्रयासलाई 1941को जर्मन आक्रमणले अवरुद्ध गराएको थियो। युद्धपछिको पुनर्निर्माणसँगै श्रम दरबार परियोजना अघि बढ्यो र स्टालिन हाइटको नयाँ नामबाट सोभियतहरूको महलको निर्माण भयो। शिखरमा चुचुराहरूयुक्त शैलीको मस्को विश्वविद्यालय भवन डिजाइनको अर्थ सोभियत प्रणालीमा कुनै पनि व्यक्ति जुनसुकै तहबाट उठेर स्टार बन्न वा अन्तरिक्षमा उड्न सक्छ भन्ने रहेछ। मस्को पुगेको भोलिपल्ट दिउँसो हामीलाई आफूले पढ्ने सहरहरूको नाम सुनाइयो। मसँगै मस्को पुग्ने साथीहरू हात मिलाउँदै मुस्कुराउँदै ग्रुप ग्रुप बाँधेर आफ्नो सहर गए। कोही मिन्स्क, कोही किभ, कोही लेनिनग्राड, कोही लुलोभ परे। मलाई भने एक्लै एरेभान पठाए। जाने बेलामा सिनियरहरूले तिमीलाई केही गरी अप्ठ्यारो पऱ्यो भने यानी ज्यानु रुस्की याजिक, मैले रुसी भाषा बोल्न जान्दिनँ भन्नु भनी लेखेर दिए। राति 10:30 बजे एकजना रुसीले मलाई रेलवे स्टेसनतर्फ लगे। मेट्रो चढ्ने क्रममा सुटकेस अनि झोला लिएर एस्केलेटरबाट झर्दा झन्डै नलडेको। स्टेसनमा बिदा हुनुअघि ती सहजकर्ताले मलाई 9 रुबल बाटो खर्च दिए। यो मेरो प्रथम रेल यात्रा थियो। हाम्रो क्याबिनमा यमनी र रुसीहरू रहेछन्। तीमध्ये एकजना यमनीसँग अङ्ग्रेजीमा कुराकानी भयो। मध्यरातको 12 बजे रेल एरेभान हिँड्यो। रेल यात्राको भोलिपल्ट 10 सेप्टेम्बरमा बिउजिँदा बिहानको 8 बजेको थियो। केही बेर आँखा खोलेर पुनः सुतेँ अनि 10:30मा उठेँ। रेलकी महिला गार्डले कालो चिया ल्याएर दिइन्। चियाको ग्लास चाँदी जस्तो लाग्ने सुन्दर बुट्टेदार कप होल्डरभित्र राखिएको थियो। साथमा एरोफ्लोट लेखेको प्याकेटभित्र दुईवटा चिनीको क्युब थियो। रेल यात्रामा गरिने यो आतिथ्य सधैँ सम्झनामा रह्यो। कहिले रेल चढेको थिएन। शौचालय जान पनि नौलो लाग्यो। क्याबिनको रुसीले राम here is toilet भनेर देखाइदिएपछि भित्र पसेँ। कता के थिच्ने वा खोज्ने हो भ्यौ पाइनँ। जे पर्ला पर्ला भनेर ड्राइभरले जस्तो ठ्याच्च फुट ब्रेक हानिदिएको खलल्ल खुल्यो अनि सलल्ल लिकमा बग्यो। यति कुरा जान्दा नि आनन्द लागेर आयो। त्यहीँको वास बेसिनमा मुख धोएर निस्किएँ। पेट हिजोदेखि भोको थियो। खाना खान जान अल्मलिएँ। एकजना रुसीले रेस्टुरेन्टको डिब्बामा पुर्याइदियो। रेस्टुरेन्टमा हामीले खान सुहाउँदो अन्डा मात्र देखेर इसारा गरेर मागेँ। ती अर्मेनियनले दिएनन्। उनले मैले जति माग्दा पनि अन्डा नदिएको कारण आजसम्म मैले बुझ्न सकेको छैन। त्यसपछि पाउरोटी र सुप मागेर खाएँ। कालो पाउरोटी र बन्दाको सुप तितो लाग्यो। पछि गएर थाहा लाग्यो त्यसलाई बोर्ड्स भन्दा रहेछन्। पैसा चाहिँ 80 कोपेक लियो। क्याबिनका रुसीले अन्डा र स्याउ खान दियो। अरू त केही असहज थिएन, त्यही भाषा चाहिँ मिल्दैन भन्ने मात्र हो। रेल दौडिरहन्छ। साँझ पख समुद्र देखेँ। कृष्ण सागर रहेछ। राति 8 बजे रेल रोक्यो। यहाँ उति जाडो रहेनछ। यमनी र म बाहिर पाउरोटी किन्न गएका थियौँ। रेल फुत्त हिँडिहाल्यो। हामीले दौडेर फेला पार्यौँ। रेल यात्राको त्यो दोस्रो साँझ मलाई घर सम्झेर अत्यास लाग्यो। पेट पोलेर आयो। क्वाँ क्वाँ रुन मन लाग्यो। रेलको एउटै कोठामा परेको रुसी युवालाई अलिअलि अङ्ग्रेजी आउने रहेछ। मैले उनलाई तिमीले अग्निदीक्षा उपन्यास पढेका छौ भनी सोध्न चाहेँ, तर अग्निदीक्षालाई अङ्ग्रेजीमा के भनिन्छ आफैलाई थाहा नभएकोले त्यसको लेखक अस्ट्रोभस्की अनि पात्रहरू तान्या र पावेल भएको कुरा गरेँ। त्यो युवाले हो how temper the steel भनी यो उपन्यासको नामै किटे। त्यस दिनदेखि मैले उक्त पुस्तकको अङ्ग्रेजी नाम जाने। रेल यात्राको तेस्रो दिन बिहान शौचालय जाँदा बन्द रहेछ। म छटपटिएँ। जतिपटक जाँदा पनि खुलेन। गाह्रो भयो। कोही भित्र भएर हो कि भनेर ढोका ढकढक गरेँ। अह, कोही निस्केन। कसैलाई देखाउनका लागि फेरि ढकढक गरेँ। रेलको गार्डले गाली गरे कि जस्तो लाग्यो। केही भुजिए पो। करिब 1.5 घन्टापछि मात्र त्यो ढोका खुल्यो। यतिखेर ढिलो भइसकेको थियो। धेरै पछि थाहा लाग्यो त्यो इलाका सेनेटरी जोन भएकाले शौचालय बन्द गरिने रहेछ। बिहान 10:15 बजे रेल करगरा स्टेसनमा रोक्यो। हाम्रा सहयात्री रुसी केटाहरू बिदा भएर गए। बिहानैदेखि रेलको झ्यालबाट हरियो जङ्गल, समुद्री किनारहरू अनि पहाड पनि देखियो। सायद ककेसियाली पर्वतमाला सुरु हुन लागेको होला। ओहो, कति लामो रेल यात्रा। साँझ मैले फेरि घर सम्झेँ। दिदी र सुरक्षा पसलबाट घर हिँडे होलान्। आमा अझै काठमाडौँमै हुनुहुन्छ होला। अनि फेरि अत्यास लाग्यो। यात्राको चौथो दिन 12 सेप्टेम्बर 1985मा बिहान 9:30 बजे एरेभानको रेल स्टेसनमा पुग्यौँ। लामो समयको कुराइपछि युनिभर्सिटीको मान्छे मोटर लिएर आए। हामीलाई केक खुवाए अनि बेस्ट वाटर अफ वर्ल्ड भन्दै फोन्टानको पानी पिलाए। त्यो गाडी हामीलाई लिएर एरेभान विश्वविद्यालयको प्राङ्गणमा रोकियो। गर्मीको मध्याह्नमा ती बुककाल्टेर हामीलाई बसमै छोडेर युनिभर्सिटी प्रवेश गरे।
यात्राले शरीर सबै थकित एवं गलित थियो। बसमै छुप चुप निन्द्रा लाग्यो। केही बेरमै झल्याङ्ग बिउसिए। आँखा खोलेर बाहिर हेर्छु त सलङ बलङ सलङ बलङ ककेसियन सुन्दरीहरू सलबलाइरहेका। त्यो दृश्य देख्दा हामी किशोर छँदा खगराज गौतमले गाँजा सुर्काउँदै भन्ने एकादेशका दन्त्य कथाका परीहरू सम्झे। केही क्षणपछि हामीलाई पनि विश्वविद्यालयभित्र लगियो अनि पुछताछ आदि प्रक्रिया पुरा गरेर होस्टेल पठाइयो। दिउँसो 1:30 बजे होस्टेल पुग्यौँ। नेपालीहरू देखेर साह्रै खुसी लाग्यो। मैले एक्लै रेलमा परेर अत्यास लागेको रुन्चे कहानी सुनाएँ। उनीहरूले केही भाषा जानिसकेका रहेछन्।